अहिले अब म चाहिँ यतिखेर साकेला गाउँपालिकाको चाहिँ परिषद छ, पालिकाको परिषद। यो पालिका प्रमुखज्यूले बोलाउनु भएर चाहिँ म यहाँबाट जान लागेको छु पत्रकार महासङ्घको अध्यक्षज्यू र म। बाटो एकदम खराब छ, हेर्नुहोस्, यही बाटो जानु छ। बाँकी बाटो कस्तो छ सबै भिडियो म यहाँलाई प्रसारण गर्नेछु।
यो चाहिँ मेरो जुत्ता। अब जुत्तालाई हिलोबाट जोगाउनलाई चाहिँ प्लास्टिकको प्रयोग यसरी अब धोक्रे प्लास्टिक दुईवटा पुरानो खोज्यो, दुईचोटि एउटामा चाहिँ यसरी बानियो हेर्नुहोस्। अब अर्कोमा पनि यसरी रातो खालको छ, अर्कोको लागि चाहिँ ट्याक्कसँगले चाहिँ बाँधेर अब जोडी यस्तो देखियो। अब हिँड्यो। यो मेरो हेलमेट हो, यहाँनिर मेरो ट्याक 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 हिँड्ने हो। यो मेरो बाइक, बाइक चाहिँ चट्टसँगले सर्भिस गरेर रेडी हिँड्नलाई। अब लागौँ साथी हो, let's start. यहाँ हेर्नुहोस् है अगाडि हिलो, ल यस्तो छल्ने हो। मेरो पछाडि पछाडि चाहिँ दिलीप खत्री दाई हुनुहुन्छ, पत्रकार महासङ्घको अध्यक्ष। उहाँ र म पालिकाको अध्यक्षज्यूले बोलाउनु भएपछि हामी जाँदैछौँ। उहाँलाई अगाडि लाउनु पर्यो, अब चाहिँ म पर्खिन्छु। ल अगाडि हिँड्नु दाई, नलडिकन है। ल बाइक चिप्लेको हेर्नु नि। लेफ्ट साइड एकदमै ठुलो भिड छ, डिल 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 हिँड्नुपर्छ। हेर्नु है त कस्तो खालको हिलो छ भन्ने कुरा देख्नुहुन्छ ल। हेर्नु पुरै टोटली बाटो आजको यात्रा यस्तै छ। देख्नुभएको बाटो चाहिँ यहाँ अप्ठ्यारो एरिया छ, यो राजम्पा डाँडा एरिया भन्छ। चाहिँ हामी पहाडजित राईको घर पर्ते छौँ। ढुस्से लागेको छ, पिरो लाग्न सुरु गर्यो। हेर्नुहोस् पुरै अँध्यारो भइरहेको छ, हिलो बाटो भर्खरै। यो बाटो चाहिँ निकै राम्रोसँगले जेनमा मात्र चलाउनु पर्ने हुन्छ, राम्रो चलाउने चाहिँ।
साथीहरू के हो यो?
मेरो पनि झर्नु त पख्नु ल, म लान्छु पहिले। आउनु यहाँसम्म।
उँधो बाइक लड झऱ्यो भने निकाल्नु सकिँदैन, खाल्टा त्यत्रो छ कि क्यामेरामा छोटो सानो देखियो भने डेन्जर। आएर चाहिँ अबर खाइयो। ल हेर्नु, दिलीप दाइले डिल डिल कटाउनु खोज्दै हुन्छ, उँधो झरेर खेतमा, उँभो झऱ्यो भने खाल्टा। यो ट्र्याक्टर हिँडेर गाडी बालुवा बोकेर ढुङ्गा बोकेर यस्तो भयो। बाटो एकदम सानो छ क्या, हेर्नु चिप्लिन्छ फेरि। ल यति बेला चाहिँ हामी खोला आइपुगेछौँ, साप्सु खोलाको पुल। ट्याक्क उँधोपट्टि साप्सु खोला सङ्लो देखिन्छ। साकेला गाउँपालिका र दिक्तेल रूपाकोट मजाघाट नगरपालिकाको सिमाना। यो चाहिँ साप्सु खोला हेर्नु त, च्याट्ट दामी छ है।
ल डिगेम्पा डाँडा भन्ने ठाउँ आइपुग्यो। मैले चाहिँ दिलीप दाईको भाउजूलाई बोकेको छु पछाडि। यात्रा यस्तै यस्तै भइरहेछ। त्यो ओहोरदोहोर गर्दा खाजाहरू खाने ठाउँ माथि डिगेम्पा डाँडा हो। त्यताबाट यो दोभान हो कि साप्सु खोला यताबाट आएको छ, यताबाट मेवा खोला। यो लफेङ, दोर्पा, माथिम तिनवटा ठाउँको सङ्गम स्थल। फुल होइन। के छ हौ साउजी? ल बाख्राले टाउको छिराएको छ, ल खाऊ, हेरेर अग्रक, ल खाऊ, ल
अब झन् चल्छ अब छिर्दैन भाँडा, भाँडा त छिर्दैन, कहाँबाट छिराउने?
बाल्टी। के नाम हो तिम्रो? हँ? बाख्राको ठले हो तिमी? अनि यत्रो बाख्राले टाउको छिराउँदा के हेरेको? कतिमा पढ्छौ? हँ? ए चुप चुप चुप। ए सुँगुर, ल पुछार बेरेर हिँड्छ। हेलो,
हेलो हेलो।
धेरै पछि भेट भयो, बहिनीसँग भेट भयो।
हजुर।
पहिले चाहिँ दिक्तेलै बस्थ्यौँ घर यहीँ होइन।
हजुर, यहीँ हो।
पसल कतिको चल्छ?
पसल अहिले एकदमै राम्रो चल्छ भाइ।
उमा दिक्तेल बस्नु ठिक कि यहाँ बस्नु ठिक?
यहीँ बस्नु ठिक नि।
बल्ल ठिक परेछ। दिनमा कति बेच्छौ लगभग एभरेजमा है, महिनाभरिको हिसाब?
दिनमा कहिले महिनावारी कहिले 10 पुग्छ, कहिले 5, कहिले 3, त्यस्तै हो।
दिनमा है?
हजुर।
प्राइभेट उसमा जब गर्यो, कति वर्ष गर्यो?
त्यो त म 3 वर्ष नै गरेँ होला बेकरीमा त राम्रै।
बेकरीमा तलब कम थियो है?
कम थियो, 8,000 जति।
कतिको काम चाहिँ कतिको हार्ड थियो?
काम त त्यस्तो हार्ड थिएन, त्यही बस्यो दियो त्यही त हो नि।
तर जुन ढङ्गले आफ्नो खुट्टामा उभिने प्रयास गर्दैछौ, बेस्ट अफ लक। राम्रो छ है यो चाहिँ,
दाइ
राम्रो गर्नु, घर बनाउनु छिटो छिटो।
हुन्छ, घर काठमाडौँमा टक्क बनाउनु नि।
हामी आउँदा बस्ने ल।
हुन्छ।
चुनावमा हामी 5 वर्षको नाचेको याद छ? अब 2 महिना बाँकी छ, 5 वर्ष पुग्नु।
छ नि हौ। 5 वर्षको।
त्यो साथीहरू कहाँ कहाँ पुग्ला? अनि के के पाउँछ यहाँ? कस्मेटिक हो?
हजुर, कस्मेटिक।
ल भन्नु पसलको विषयमा डिटेल के के कुराहरू पाउँछ, सेवा सुविधाहरू के के छ यहाँ?
यहाँ चाहिँ अब पार्लर पनि छ, अब कस्मेटिक सामानहरू अब सबै छ भन्नु पर्ला।
जस्तो धेरै पिस लाने थोरै पिस लानेहरूलाई सेवा सुविधाहरू कस्तो छ?
सेवा सुविधा अब राम्रै छ।
यो ठेगाना भनिदेऊ, लोकेसन भनिदेऊ त।
यो चाहिँ साकेला गाउँपालिका 4 माने भन्ज्याङ बजार मेरीको रोडैमा छ पसल चाहिँ।
यहाँ के के गरिन्छ?
यहाँ थ्रेडिङ, स्ट्रेट, फेसियल सबै गरिन्छ। इच्छुक महानुभावहरू आउँदा हुन्छ। साउनमा झन् मेहेन्दीहरू अब आउँदैछ, मेहेन्दी यसो चुरासुरा।
आफ्नो माया गरेको मान्छेको नाममा व्रत कि के बस्ने भन्छ होइन?
ला व्रत बस्छ बस्नु चाहिँ, तर म चाहिँ नबस्ने दाइ, म त नबस्ने।
तिमी बस्नु नबस्ने यसपालि? कोही छैन व्रतवाला।
व्रतवाला त भए पनि अब बस्नु हुँदैन हाम्रो चाहिँ। हजुर।
हामी त्यतिखेर दिलीप राईको ससुराली घरमा आइपुगेका छौँ। अब यहाँ खाना खान्छौँ अनि हामी यहाँबाट फेरि पालिकाको परिषदतिर जान्छौँ। दाइ यात्रा कस्तो हो?
एकदम राम्रो छ।
दाइ पनि अब बाइक चलाउनु पास हुनुभयो।
अब बर्सातको समयमा कठिन होला भन्ने लागेको थियो, तर सहजै आइपुग्यो भनौँ न।
मेरो अघि अघि बाइक कुदाउने मान्छे चाहिँ उहाँ नै हो। कस्तो दामी फुल हौ यो त। फाइनल्ली यतिखेर चाहिँ हामी रेस्टमा छौँ
क्यामेरा खिचिन्छ।
दाइहरूसँग।
यति खाना दिएर पनि अझै तपाईँलाई पराग चाहिने है, के गर्ने, मान्छेको जात त हो।
त्यो पराग चाहिँ फरक शीर्षक हो होइन, मासु भातभन्दा। रेस्ट गरियो एकछिन, हाम्रो अध्यक्ष त्यहाँ हुनुहुन्छ।
हजुर खानुभएकै छैन?
एकछिन रेस्ट गरेर कार्यक्रम सुरु हुने भन्ने छ।
दाइको त एकछिन अर्को हुन्छ क्या।
साथीको क्वार्टरमा मजाले आराम गरिएको छ एकछिन चाहिँ होइन।
ए हुन्छ हुन्छ।
त्यसपछि चाहिँ चाहिने कार्यक्रम सुरु हुन्छ भन्ने छ है त। अहिले चाहिँ हामी बजार बनाएको ठाउँतिर जाँदैछौँ। यो साकेला गाउँपालिकाको बजार व्यवस्थित बनाउने क्रम सुरु भएको रहेछ। लाखौँ रुपियाँ खर्च गरेर बनाएको पोखरी हालत यस्तो छ। पोखरी हो। बजार चाहिँ यहाँ माथि छ ल। बजार व्यवस्थापन भटाभटी हुँदैछ। ट्रस्टहरू बन्ने क्रम निरन्तर रहेको देख्न सकिन्छ।
यो के भयो, यो के भयो भने
अहिले अस्थायी रूपमा रहेको यो पालिका अफिस, त्यसपछि तल मानेभन्ज्याङको डाँडाको बजार र यो ट्रस्टहरू भर्खर निर्माण भइरहेको छ। यहाँ देख्न सकिन्छ। यो पूर्व साकेला गाउँपालिका अध्यक्ष झङ्कार खड्काले निर्माण गरेको यो चाहिँ पार्क हो र बजार व्यवस्थापन पनि उहाँको योजना मुताबिक भएको छ। यो पार्कमा टेलिफोन या इन्टरनेटको यो टावर हुन सक्छ। र यहाँ पुरै चाइनिज दुबो राखिएको थियो। चाइनिज दुबो चाहिँ फेलर जस्तो भएको छ। यहाँ यो चाइनिज दुबो पुरै यो पार्कको हराएको छ र एकदम सुन्दर काम भएको छ। यो पालिका भवन हेर्नुहोस् अहिलेको अस्थायी।
सभा चाहिँ यहाँ हुँदैछ। हामी अब हलभित्र छिर्न आँटेका छौँ। यस सभाभित्र योभित्र के के हुन्छ सबै कुरा देखाउनेछु।
12औं गाउँसभाको अध्यक्षता गरिदिनु हुन म यस गाउँपालिकाका अध्यक्ष श्री रवि प्रकाश राईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
यो कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय प्रमुख सनबहादुर राई लगायत वडा अध्यक्षज्यूहरूलाई अतिथिको आसन ग्रहण गराइसकेका छन्। यति बेला चाहिँ दीप प्रज्वलन गरेर प्रमुख अतिथि र सभा अध्यक्षज्यूबाट कार्यक्रमको शुभारम्भ भएको छ र ब्यानर पनि ओपनिङ भइसकेको छ। अब भने औपचारिक कार्यक्रम सुरुवात भएको छ। समग्र कार्यक्रम आधिकारिक रूपमा औपचारिक अब सुरु हुन्छ।
सबै स्वास्थ्य संस्था र 16वटा गाउँघर क्लिनिक मार्फत प्राथमिक स्वास्थ्य सेवा, परिवार नियोजन, पोषण, क्षयरोग, कुष्ठरोग, HIV AIDS, यौन तथा यौनजन्य रोग वा बाल रोग, दीर्घ रोग एवं महामारी जन्य रोग र सुरक्षित मातृत्व सेवा सञ्चालनमा रहेका छन्। यीमध्ये यस आर्थिक वर्षमा 4 जना नयाँ क्षयरोगी बिरामीहरूको उपचार भएको छ। 43 जना महिला सामुदायिक।
लाई हुन्छ भनेर समर्थन गर्नुहुने माननीय सदस्यहरूले।
सो बेलुका कार्यक्रमको बिचमै क्यामेराको मेरो ब्याट्री सकियो र बेलुका सो कार्यक्रम सकेर हामी सुत्यौँ र यतिखेर फिर्दैछौँ हामी। यो चाहिँ लफ्याङमा आइसकेपछि चार्ज निकै बेर गरेपछिको कुरा हो र दिलीप दाइले बाइक तार्दै हुनुहुन्छ यहाँ। कार्यक्रम राम्रो भयो, बाटो यस्तो नराम्रोसँगले हिँडिहेर्नु न र पनि राम्रो भयो। भिडियो यहाँसम्म हेरिदिनु भयो। बाँकी अब घर आइपुग्न लागेको यो अवस्था हो। ल ल ल है ल है। के हो बाटो पासुङ?
उको
विशाललाई मैले भनेको ऊ जहाँ धुलो हुन्छ त्यहाँनिर ढुङ्गा राखेर यसो उपथता गर्छु, त्यस्तो खालको भनेको मैले।
साकेला गएर आएको। ल है त, उहाँ तल भेट्छ खुट्टाले बुढो, हामी हनुमानको घरमा सरर कुदाइ हिँड्नुपर्छ। ए ठिक छ दाइ, ठिक छ। त्यस्तो चाहिँ भएन, हिलो पाइहाल। बाटो चाहिँ अन्तर्राष्ट्रिय स्तरको खोटाङको। सिधै गर्ने कपडाहरू सबै, जुत्ता कपडा। कहाँ दाइ, कता हो? हेलो गन्द्रङ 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 हाल्दाखेरि बुढो। त्यो छेउछेउ जाउँ है त, मान्छे हिँड्ने बाटोतिर। हिलोमा कति जोत्नु वाक्क भइसक्यो। मेरो घर जाने बाटो यताबाट हो क्या, नयाँ घर बनेको चाहिँ यो उकालो। यहाँबाट रोड थियो, अहिले खनेर यस्तो बनाइदिइरहेको छ। यहाँबाट उकालो रोडै पुगेको छ नि, पहिरो झरेर पाखै। हौ बुढा, साकेला परिषद गएर आएको, परिषद थियो नि त।
कता पुग्यो? टाढै पुग्यो कि आज? ए पैसा थियो। अनि यो पुरै यहाँबाट त के अरे भिडियो सिडियो आउँदा ए हो र, पुरै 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 हो।
तपाईँको अनुहारै आइरहेछ। के हो आज खास?
ए चाल्नु रहेछ नि त।
के हो आज खास?
के
कस्तो वर्षा दिने थियो कि के थियो?
हाम्रो?
पहिलो चन्दन लाइएछ
ए होइन, आज त्यो के अरे आज मासु थियो कि मासु।
प्ल्याक्कै लाएर। ए नाति नातेनाहरू ल है भाइ, बाटो छोडौँ है, गयौँ हामी है। दाजु हाल बज्यूले फेरि दाइ दिए है, बज्यूले त सुहा बनाइहाल्छ, डराउँदै लाँदैछ नि। त्यस्तोमा चाहिँ स्वाट्टै काटिहाल्नुपर्छ के, पिकअप दिएर। यहीँदेखि बाटो खतम छ। बुढोले हाल्यो हिलोतिर न्याम्लो मुख।
पुगिहाल्नु।
बल गर्नुहोस्। ओहो भन्दा भन्दा डाँडा कटा त डुल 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 हिँडाउँदैछ त बुढोले। ए यहाँ पनि यत्रो गएर यो डिल त केही पनि होइन नि त, बाटो भएको डिल त, बाटो नभएको डिल चाहिँ डेन्जर हो नि।
टेक्नु नआउनु न। लडायो अब बुढो। यस्तो यहाँ पानी खासै छैन नि त, खाडलमा हाल्नुपर्छ नि त। फेरि बोरामा पऱ्यो, दिउँ एक झ्याम। हान्नु न। अँ हुन्छ, हानौ न झ्याम्मै, हानौ हानौ। बुढो फुक पिकअप झ्याप झुप दिएर जानु पनि त्यस्तोमा चाहिँ ब्रेक लाग्यो। त्यो चाहिँ घर अहिले चाहिँ।